हेलो एभ्रिवान, नमस्कार, welcome to our new vlog। साथीहरू, आज हस्पिटल जाँदैछौँ सञ्जीव राईको दाँत बनाउनुलाई। सञ्जीव राई मतलब मेरो बुढा। मलाई जतिखेर पनि रिस उठाउने यहाँ छ। ब्याङ्क अनि मेटलाइफ अफिस पनि जानु कि अब त्यो भरै टाइम भयो भने, आज ढिलो भयो हस्पिटल जानलाई। फर्स्टमा हामी हस्पिटल जान्छौँ, अनि टाइम भयो भने चाहिँ ब्याङ्क र इन्सुरेन्स अफिस जान्छौँ। यस्तो छ, कार्ड चाहिँ उहीँ छोडेर आउने मान्छे हतार पर्या पर्या गर्छ हिँड्ने बेलामा। रेडी गर्नु छैन सामान। कर्मचारीहरूलाई 50% होइन, 50% डिस्काउन्ट दिन्छ नि त यहाँ। अनि त्यो कार्ड हुन्छ, अन्त कार्ड चाहिँ अनि उहीँ छोडेर आएछ।
उता त्यो मुनाहरू सुत्नेको त्यो सिरानी मुनि कार्ड छ, हेर्नु त, त्यसको फोटो खिचेर वाट्सएप। ओ के सञ्जय कसो कार्ड, सञ्जय कसो कार्ड।
यता हेर्नु, तपाईँको भएन होइन काम?
भएन, बुढीले छिटो गरेर। म ठ्याक्कै 12:30 बजीतिर आइपुगेँ हस्पिटल। त्यतिखेर 15-20 जना रहेछ सफा गर्ने, पालो आएन मेरो।
अगाडिको दाँत खप्टेको छ, त्यो किराले खाइरहेछ कि, अनि त्यही भएर त्यो भर्नुपर्ने अरे सफा गरेर। अनि यसमा चाहिँ यहाँ चाहिँ सिभिलमा चाहिँ सफा गर्ने अनि अर्कै ठाउँमा गरेर भर्ने भनेको, भर्नेको लिस्ट भरिसकेको छ, भोलि मात्रै पालो।
फेरि काटिसकेँ मैले ऊको पनि सफा गर्ने।
के को कति रुपियाँ लियो?
300, अरूलाई 600 लाग्छ।
हस्पिटल चाहिँ आउनु मात्रै पर्यो, एउटा रिपोर्ट मात्रै निस्क्यो, सञ्जीवको पनि पालो पाइएन। मैले गर्नु भनेको त आमामा कति धेरै लाइन हो आज त, छिटाएको, भोलि त अगाडि गएर बस्छु म। अघिसम्म थिएन कि डेन्टिस्टको चाहिँ 1 बजीदेखिको लाइन बस्दो रहेछ। अँ देख्नु भने त्यहाँ अरे अरे 1 बजेको लाइन थियो, त्यो चाहिँ भोलि म, मेरो पनि दाँत किराले खाएको छ, त्यही भएर म चाहिँ भोलि देखाउँछु म पनि। त्यही भएर ठुलो छोरीको खाता सञ्जीव पापाकोमा, सानो छोरीको खाता मेरोमा। पैसा डिपोजिट गर्ने हो नि त अब। कामहरू सकेर अब हामी खाजा खान्छौँ भनेको, तर आलु निम्की मात्रै खान्छौँ रे। हामी चाहिँ काम सकेर हस्पिटल गयौँ, काम भएन। इन्सुरेन्समा गयौँ, डकुमेन्ट छोडिदिएर, ब्याङ्कमा पनि डकुमेन्ट छोडिदिएर यहाँ चटपटे के के खाने, आलु निम्की। ल हाम्रो चाहिँ खाजा पनि आइसक्यो, आलु निम्की। सञ्जीव सरले खाँदै हुनुहुन्छ। कस्तो छ? धेरै खाइसक्नुपर्छ, धेरैपल्ट आएर। म चाहिँ फर्स्ट टाइम चाख्न आँट्दैछु, फर्स्ट टाइम ट्राई गर्न आँट्दैछु म चाहिँ यहाँको आलु निम्की। दामी रहेछ। यो चाहिँ नखीपोटमा भएको झ्याप्ले दाईको चटपटे पसल अरे, नखीपोटमा छ यो चाहिँ चटपटे पसल।
विशाल चोक भन्नु, विशाल चोक जस्ट थियो।
हजुर, विशाल चोक छेउमै छ, चोक चौधी नजिकै छ। खाँदिनँ म केही पनि, अघि खाइसकेँ। हामी चाहिँ भाटभटेनी आइरहेको छौँ यहाँ नरिवलको तेलहरू लिनु। चापा गाउँ दोबाटो नजिकको भाटभटेनीमा आइरहेको छौँ हामी। नानीहरूको लागि नरिवलको तेल लान आँट्दैछौँ। ए हो, बजाजको होला कि। गाई टुटुसँग खाने हर्लिक्स कसरी छ? नेलुको गाई टुटुसित खाने हर्लिक्स।
500 ग्राम।
गाई टुटु, गाईको दुध ल्याउँछौँ, यस्तो बास्ना मिठो आउँदैन, हर्लिक्स आउँदा चाहिँ ठिक्क हुन्छ नि। ब्रस पनि किन्यौँ हामीले, मलाई ब्रस चाहिरहेको थियो। नेलुको किटक्याट, किटक्याट अस्तिदेखि मागिरहेको थिएँ, त्यही भएर किटक्याट लिइदिएको दुइटा। पे हुँदैछ। किटक्याट खाइदिनु पऱ्यो म पनि। कति घट्दो रहेछ चिया सिडले। सुरुमा ट्राई गर्नु पर्यो दुइटाबाट। हामी चाहिँ रुम आइसक्यौँ। हाम्रो सपिङको आज चाहिँ मेरो छोरीलाई हर्लिक्स ल्याइदिएको, अनि यो नरिवलको तेल लगाइदिन्छौँ हामी चाहिँ ठुलो छोरीलाई। अनि यो भयो ब्रस सञ्जीव राई, मुना मगर अनि राई कोकोलाई, हामी तिनजनालाई। अनि म पनि चिया सिड खानु पऱ्यो, ट्राई गर्नु पऱ्यो भनेर आधी केजीको रहन्छ दुइटा, 100 100 ग्रामको ल्याएँ। हामी रुम आइसक्यौँ। हवस् त साथीहरू, आजको भिडियो यति नै। हाम्रो युट्युब च्यानललाई हेरेर माया गरिदिनु हुने सबैजना सब्सक्राइबर भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अझै भरि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.